नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाईले रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गबाट अडियो भर्जन सुन्न सक्नुहुन्छ भने यसको भिडियो भर्सन चाहिँ तपाईले उज्यालो खबरको युट्युब र फेसबुकमा हेर्न सक्नुहुनेछ। सत्य संवादमा आज हामी अलि फरक प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र आज हामीले चर्चा गर्ने विषय हो औलो रोगको वर्तमान अवस्थाबारे। त्यो रोग जसलाई संसारका धेरै मुलुकहरूले नियन्त्रणमा ल्याइसकेका छन्, तर नेपालको केही भेगहरूमा अझै पनि यो मुक्त हुन सकिरहेको छैन। किन? के राज्यको रणनीति कमजोर छ कि समस्या कतै अरू नै छन्? हामीसँग हुनुहुन्छ वरिष्ठ जनस्वास्थ्य अधिकृत ब्रजेश मेहता। र अझै पनि नेपालको तराई क्षेत्र, विशेष गरी सुदूरपश्चिम र मधेसका केही जिल्लाहरूमा औलो रोगले सार्वजनिक स्वास्थ्यको चुनौती दिइरहेको छ। संक्रमणको चपेटामा परेका समुदाय, सरकारको रणनीति र अन्तर्राष्ट्रिय सहयोगको प्रभावबारे गम्भीर समीक्षा आजको सत्य संवादमा हामी गर्नेछौँ। ब्रजेशजी, स्वागत छ।
हस्, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
तपाईँ वरिष्ठ जनस्वास्थ्य अधिकृत, तर अहिले चाहिँ तपाईँ एउटा स्थानीय तहको स्वास्थ्य शाखामा बसेर काम गरिरहनु परेको छ। हामी विषयमै केन्द्रित गरौँ, होइन?
हुन्छ सर, हजुर।
नेपालमा हरेक वर्ष औलो रोग का सङ्क्रमितहरू भेटिरहन्छन्। अहिले अझै पनि औलो नियन्त्रण हुन सकिरहेको छैन। तपाईँसँग अहिले लेटेस्ट तथ्याङ्क के के छ?
अहिले चाहिँ अब तपाईँको अहिले मलेरियाको चाहिँ सङ्क्रमण दर हेर्ने हो भने कोशी प्रदेशको, हामी कोशी प्रदेशमा रहँदै गर्दाखेरि कोशी प्रदेशको चाहिँ यो अहिले 81-82 को हालसम्मको डाटा हेर्दाखेरि जम्मा जम्मी 12वटा केस देखिएको छ हैन। त्यस्तै झापा जिल्लाको मात्रै केसको कुरा गर्नुहुन्छ भने 6वटा केस छ भने दमक नगरपालिकामा जम्मा जम्मी एउटा केस छ। र कोशी प्रदेश जुन 12वटा केस छ त्यसमा पनि तपाईँको 11वटा केस चाहिँ आयातित केस र एउटा केस चाहिँ स्थानीय केस, एउटा रोगी चाहिँ स्थानीय रोगी र 11 जना चाहिँ तपाईँको बाहिरबाट सङ्क्रमण लिएर आएको देखिन्छ भने जुन झापामा छ त्यसको पनि अवस्था त्यस्तै छ। र दमक नगरपालिकामा जुन एउटा पोजिटिभ देखाएको छ त्यो पनि तपाईँको यहाँको स्थानीय नभएर बाहिरबाट चाहिँ आयातित रोगी देखिएको छ। र यो आयातित भनेको कस्तो हो भने जस्तै कुनै व्यक्ति जस्तै स्थानीय दमककै वासी हुनुहुन्छ, उहाँ चाहिँ सिलगढी गएर चाहिँ एक दुई रात बस्नुभयो र त्यहाँबाट आउँदाखेरि चाहिँ त्यहाँको हिस्ट्री देखियो, उहाँ भारतमा गएर बस्नु भएको छ र त्यहाँबाट चाहिँ नेपाल आइसकेपछि अलिक दिनपछि चाहिँ उसमा ज्वरो आउने र जाँच गर्दाखेरि चाहिँ त्यो पोजिटिभ देखियो भने त्यो चाहिँ तपाईँको आयातित केस हो। त्यस कारणले हाम्रो चाहिँ स्थानीय स्तरमा होस्, चाहे जिल्लामा होस्, चाहे प्रदेशमा होस्, जति पनि केस देखिन्छ धेरैजसो चाहिँ आयातित केस नै रहेको छ।
यो आयातित केसलाई नियन्त्रण गर्नका लागि स्थानीय सरकारकै भूमिका चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्यो तपाईँले भनेको देख्दाखेरि।
हजुर
तपाईँ स्थानीय सरकारको एउटा जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ, यही क्षेत्रमा कस्तो कदम चालिरहेको छ?
हजुर। स्थानीय सरकार सँगसँगै जिल्ला स्वास्थ्य कार्यालय अथवा चाहिँ तपाईँको प्रदेश सरकारले होइन विभिन्न केसमा एक्टिभिटीहरू गरिरहेका छन्। र स्थानीय सरकारको सन्दर्भमा चाहिँ सबभन्दा पहिलो त एउटा केस पनि यदि मलेरिया पोजिटिभ देखियो भने त्यो चाहिँ महामारीकै रूपमा लिने गरेको छ हाल चाहिँ अहिले।
एउटालाई मात्रै पनि
एउटा पनि भयो भने अहिले चाहिँ त्यसलाई हामी तत्काल चाहिँ त्यो केसलाई यदि हामीले समातेर उपचार गर्न सकेनौँ भने तत्कालै त्यसले धेरै बिरामीहरू पार्न सक्ने सम्भावना रहन्छ।
कतिको धेरै जोखिम हो यो मलेरिया वा यो औलो?
मलेरिया हेर्नुहोस्, मलेरिया एकदम जोखिममै छ। खास गरेर चाहिँ अति जोखिम चाहिँ 5 वर्ष मुनिको बच्चाहरू, गर्भवती महिलाहरू, वृद्ध वृद्धाहरूलाई चाहिँ धेरै नै जोखिम छ। तर होइन वयस्कमा चाहिँ यसको ध्यान दिइएन भने, केयर गरिएन भने र उपचार सही समय पाएन भने मृत्युसम्म हुने सम्भावना रहन्छ।
अब फेरि तपाईँ भारतबाट यता फर्किएकाहरूमा चाहिँ ट्राभल हिस्ट्री हेर्दाखेरि अलि बढी देखिन्छ भन्नुहुन्छ आयातितमा, तर भारत, बङ्गलादेश जस्ता देशहरूमा चाहिँ औलो उन्मूलन भइसकेको पनि देखिन्छ।
हजुर हजुर।
नेपालमा चाहिँ अलि रणनीतिक रूपमा केही काम हुन नसकेको हो।
यो जुन हजुरले भन्नुभयो, नेपालले पनि यसलाई उन्मूलन गर्नुपर्छ भनेर, उन्मूलन गर्ने भनेर चाहिँ रणनीति बनाएर कामहरू गर्यो। र तपाईँको करिब करिब नेपालमा चाहिँ 2015सम्ममा चाहिँ करिब करिब यसको चाहिँ दर, सङ्क्रमण दर एकदम न्यून भइसकेको थियो। पछिल्लो चरणमा के भयो भने रिइमर्जेन्स अफ मलेरिया भन्छ होइन, तपाईँ के भइदियो भने हाम्रो चाहिँ यो ग्लोबल वार्मिङको कारणले, क्लाइमेट चेन्जको कारणले हाम्रो फोकस त्यति बेला कहाँ हुन्थ्यो भने तराई क्षेत्रमा र जहाँ चाहिँ तपाईँको चाहिँ यसको सङ्क्रमण अलिक बढी थियो त्यतातिर अलिक बढी फोकस गऱ्यौँ। तर यसको सङ्क्रमण चाहिँ पछिल्लो चरणमा चाहिँ अलिक पहाडी क्षेत्रमा अलिक चिसो स्थानमा पनि बढ्दै गयो, जस कारणले गर्दाखेरि हामीले टार्गेट गरेको जुन क्षेत्र थियो त्यो टार्गेटमा मात्रै हाम्रो बढी फोकस भयो। त्यो ठाउँमा चाहिँ जुन चाहिँ त्यहाँ हुन सक्दैन जस्तो महसुस हुन्थ्यो तर त्यहाँ पनि ती बिरामीहरू देख्दै गइसकेपछि चाहिँ यो अहिले पछिल्लो चरणमा चाहिँ जुन अवस्थामा चाहिँ तपाईँको हामीले चाहिँ यसलाई उन्मूलनको जुन रणनीति भएर चाहिँ काम गरिरहेको थियो त्यो हुन नसकेको हो।
के कारणले चाहिँ चिसो क्षेत्रमा पनि यो सङ्क्रमण पुग्दो रहेछ,
हजुर, अब यो के भइदियो भने तपाईँको यो जुन अहिले क्लाइमेट चेन्ज हुँदैछ, वातावरणीयमा चाहिँ जुन तपाईँको तातोपना आउँदैछ, यसले गर्दाखेरि जुन पहाडी क्षेत्रमा जहाँनिर चाहिँ हिजोसम्म तपाईँको चिसो हुन्थ्यो त्यो मौसम त्यहाँको ठाउँ पनि अब तपाईँको तातो हुँदै गयो। र मच्छर भनेको कस्तो चिज रहेछ भने एनोफिलिस जातको मच्छरले यो रोग गराउँछ। त्यो मच्छर चाहिँ तपाईँको जस्तै एउटा उदाहरण लिउँ न, जस्तै विराटनगरबाट सङ्खुवासभा बस जान्छ अहिले, त्यो चाहिँ विराटनगर आएर रात बस बस्छ। त्यो बसमा चाहिँ तपाईँको दुई चारवटा मच्छर चाहिँ एनोफिलिस मस्किटो बस्यो भने त्यो बसमै तपाईँको उहाँ जाने, पहाड पुग्ने र पहाडको वातावरण पनि उसको लागि उपयुक्त भइदियो भने त्यहाँ उसको जीवनचक्र चाहिँ अगाडि बढ्छ।
पहाड पुग्ने?
र यहाँ चाहिँ त्यो रोगी उसको रगतमा चाहिँ भनौँ न जुन मस्किटोले रगत चुस्यो त्योमा चाहिँ यदि कीटाणु छ भने त्यो कीटाणु लिएर ऊ पहाड पनि जाने र त्यहाँको वातावरण उपयुक्त छ भने उसले त्यहाँको पनि बिरामीहरूलाई चाहिँ सार्ने स्थितिहरू भएको कारणले गर्दाखेरि अहिले चाहिँ पहाडी क्षेत्रमा पनि यो सङ्ख्या बढ्दै गएको छ।
अब यो तपाईँले भनेको अनुसारले जोखिम छ भन्ने कुरो तपाईँहरू जस्तो विज्ञहरूलाई थाहा छ। कार्यक्रम बनाउनका लागि तपाईँहरूले कार्यक्रम पनि बनाउनुहुन्छ, त्यो कार्यक्रम स्वीकृत गर्ने जनप्रतिनिधिहरूले चाहिँ यसको महत्त्वको बारेमा अलिक कम बुझिरहनु भएको छ कि कसो?
हजुर, अब ठ्याक्कै त्यसरी चाहिँ भन्न मिल्दैन सर है, किनभने हामीले चाहिँ अब यो स्वास्थ्यकै काम हो होइन, जनप्रतिनिधिलाई पनि बुझाउनु पर्ने र तपाईँको नेपाल सरकारले पनि हालसालै यो 25 देखि 30, 2025 देखि 2030 सम्ममा यसलाई इलिमिनेसन उन्मूलन गर्ने भनेर चाहिँ तपाईँको काम रणनीति बनाएको छ। र अहिले यो 25 लाग्दै गर्दाखेरि अब तपाईँको कामहरू सुरु हुँदैछ र केही चाहिँ यस्ता रणनीतिहरू यसमा राखिएको छ जुन चाहिँ हामीले ध्यान नदिन सकेको रणनीतिहरू, जस्तै यो रोगलाई होइन स्वास्थ्यकर्मीले पनि सामान्य रूपमा लिएको पाइयो होइन। त्यसपछि तपाईँको यसमा चाहिँ जुन हिसाबले काम गर्नुपर्थ्यो त्यो काम पनि त्यति इफेक्टिभ होइन, तपाईँ ध्यान दिइएन, खर्च पनि यसमा चाहिँ तपाईँको जति लगानी हुनुपर्थ्यो लगानी पनि हुन सकेन। त्यस कारणले सबैतिरबाट यसलाई नेग्लेक्ट गरियो, यसलाई त्यति ध्यान दिएन पनि बिरामी पनि कम छ। जस्तै झापा जिल्लाको दमकै कुरा गर्नु भने एउटा जम्मा जम्मी मलेरियाको बिरामी छ। अब त एउटा मलेरिया बिरामीको लागि यदि मलेरियामा हामीले सम्पूर्ण काम गर्ने हो भने करिब करिब 5 लाखभन्दा जति बढी खर्च हुन्छ। अब तपाईँको केसको सङ्ख्या हेरेर त्यो पैसा र केसको तुलना गर्दाखेरि चाहिँ तपाईँको खर्चिलो देखियो।
खर्चिलो भयो। तर अघि तपाईँले भन्नुभयो एउटा केस देख्यो भने पनि त्यो महामारीको रूपमा हुन्छ।
हजुर हजुर हजुर
अब त्यसलाई नियन्त्रण गर्नको लागि पैसासँग मान्छेको स्वास्थ्यभन्दा ठुलो त पैसा होइन, होइन?
हजुर,
त्यो ढङ्गबाट तपाईँहरूले काम चाहिँ प्रभावकारी रूपमा किन गर्न नसक्नु भएको त?
होइन, अहिले तपाईँको हामीले दमकै कुरा गर्ने हो भने दमकमा तपाईँको प्रत्येक वार्डमा हामी तपाईँको रेपिड रेस्पोन्स टिम भन्छौँ होइन, द्रुत प्रतिकार्य टोली चाहिँ गठन गरिसकेका छौँ। त्यो द्रुत प्रतिकार्य टोलीले काम के गर्छ भने तपाईँको एउटा पनि मलेरियाका अथवा त्यससँग सम्बन्धित त्यस्ता सरुवा रोगहरू, मलेरिया, कालाजार लगायतका रोगहरू एउटा पनि शङ्कास्पद भयो भने तत्काल परीक्षण गर्ने र एउटै पनि केस देख्यो भने तत्काल त्यो उसको सम्पर्कमा आउने जति पनि मान्छे छ सबैको उपचार, सबैको गएर परीक्षण गर्ने, उपचार गर्ने रणनीतिमा काम चाहिँ गरिरहेका छौँ। तर कस्तो भयो भने यो चाहिँ तपाईँको त्यो जस्तै अरू कार्यक्रम सँगसँगै यसलाई जति महत्त्व दिनुपर्ने थियो त्यो चाहिँ केन्द्रीय सरकारबाट नै यसको महत्त्व चाहिँ घट्दै गयो। किनभने आजभन्दा 15 वर्ष अगाडि म झापा जिल्ला जनस्वास्थ्यमा काम गर्दाखेरि तपाईँको एउटा चाहिँ टिम लिडरको रूपमा चाहिँ हामी त्यति बेला शान्तिनगर क्षेत्रमा चाहिँ शान्तिनगर भयो, बेलडाङ्गी के अरे बाहुनडाङ्गी, त्यो क्षेत्र तपाईँको यो झापा जिल्लाको एकदम पकेट एरिया थियो। त्यहाँ चाहिँ तपाईँको यति धेरै तपाईँको यो मलेरिया केसहरू थियो। त्यो खासमा पनि फ्याल्सिप्यारम मलेरियाका मेन दुईटा नेपालमा भएका दुईटा जीवाणुहरू, एउटा मलेरिया फ्याल्सिप्यारम र मलेरिया भाइभेक्स। त्यो भाइभेक्सबाट भयो भने उपचार सजिलो पनि छ, त्यसले असर पनि पार्दैन। भाइभेक्सबाट के अरे फ्याल्सिपारम भयो भने मृत्यु हुने सम्भावना अत्यधिक रहन्छ र त्यस्ता केसहरू नेपाल झापामा थियो र धेरै रणनीतिहरू अपनाउँदै जाँदाखेरि त्यो चाहिँ अहिले तपाईँको घटेको छ। अहिले झापालाई जुन किसिमले पहिले चाहिँ झापामा धेरै कन्सन्ट्रेसन बिरामी थियो, धेरै थियो, त्यो सङ्ख्या अहिले छैन त्यस्तो किसिमको, अहिले धेरै नै घटेको छ र त्यो विभिन्न रणनीतिले काम गरिरहेको छ।
अब त्यसलाई पहिचान गर्नको लागि अहिले तालिम प्राप्त जनशक्ति अनि अझ सक्रिय भएर काम गर्ने सरकारीदेखि बाहेक अन्य सङ्घ संस्थाहरू कतिको ती क्षेत्रमा पर्याप्त छन्?
हजुर, अब यो पनि फेरि राम्रो क्वेसन गर्नुभयो। तपाईँको यही मलेरिया चाहिँ केही दिन अगाडिसम्म जति बेला यसको चाहिँ धेरै नै सङ्ख्यामा बिरामीहरू देखिन्थ्यो, त्यो समयमा वैदेशिक होइन तपाईँको एडहरू पनि पैसाहरू पनि धेरै नै ओहिरिएको थियो र तपाईँको एमडिजी होइन मिलेनियम डेभलपमेन्ट गोललाईमा तपाईँको हेर्नुभयो भने त्यहाँनिर चाहिँ औलो एचआइभीलाई चाहिँ यसलाई उन्मूलन गर्नुपर्छ, निवारण गर्नुपर्छ भनेर राखिसकेपछि त्यसमा पैसाहरू पनि वैदेशिक सहायता धेरै आयो।
फन्डहरू।
तर अहिले तपाईँ हेर्नुभयो भने यस्ता कार्यक्रमहरूमा वैदेशिक फन्ड छैन। तपाईँ नेपाल सरकारले पनि तपाईँको ठ्याक्कै मलेरियाको लागि जस्तै पहिले स्वास्थ्य कार्यालय मार्फत चाहिँ राम्रै पैसाहरू चाहिँ परिचालन गर्थ्यो, तर अहिले चाहिँ त्यो किसिमको पैसाहरू चाहिँ होइन परिचालन त्यति पाइँदैन, एकदम थोरै मात्रामा मात्रै कार्यक्रमहरू सञ्चालन भइरहेछ। त्यसै कारणले मेरो चाहिँ अनुरोध के छ भने चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस् र केन्द्रीय सरकारलाई नै चाहिँ यसमा जुन किसिमले हामी सोचिरहेछौँ भोलिका दिनमा यसले चाहिँ भयावह स्थिति नल्याउन भन्न सकिँदैन। त्यस कारणले यसलाई त्यति नेग्लेक्ट नगरेर यसलाई पनि फोकस गरेर कार्यक्रम बनाएर चाहिँ कार्यक्रम गऱ्यो भने आगामी दिनमा मृत्युबाट बचाउन सकिन्छ।
यसका लागि यो नियन्त्रण गर्नका लागि आवश्यक पर्ने औषधिहरू सर्वसुलभ कतिको छ, पर्याप्तता कतिको छ, अनि जहीँ तहीँ सर्वसुलभ कतिको छ, के छ त्यो चाहिँ?
हजुर, अब यो सर के छ भने जस्तै हामीले दमकको कुरा गर्ने हो भने हामीले तपाईँको सरकारी अस्पतालमा ट्रेन्ड मेन पावरहरू राखेका छौँ। यहाँका निजी अस्पतालमा पनि बिरामी गइसकेपछि त्यहाँ उहाँहरू चाहिँ मलेरियाको किटबाट परीक्षण गर्नुहुन्छ र त्यो मलेरिया किटबाट परीक्षण गर्दाखेरि यदि पोजिटिभ पाउनुभयो भने त्यो बिरामी चाहिँ हामी उहाँहरूलाई हाम्रो दमक अस्पतालमा रेफर गर्न भनिरहेका छौँ। किनभने यसको लागि चाहिँ हाइली क्वालिफाइड चाहिँ तपाईँको स्वास्थ्यकर्मी जसलाई तालिम प्राप्त, जसले त्यो मलेरिया कीटाणु देख्न सक्ने भनेको सबैले देख्न सक्नुहुन्न, सबै ल्याबकर्मीले देख्न सक्नुहुन्न। यसको लागि विशेष तालिमै चाहिन्छ जुन हाम्रो दमक अस्पतालमा प्राप्त हुनुहुन्छ। र त्यहाँ चाहिँ हामी रगतबाट स्लाइड बनाएर त्यसमा चाहिँ रगतका कीटाणुहरू छ कि छैन, मलेरिया कीटाणु छ कि छैन भनेर स्लाइडमा हेरेर चाहिँ तपाईँ कन्फर्म गरिसकेपछि औषधि हामीसँग पर्याप्त छ, जति पनि उपलब्ध छ। बिरामी त्यस्तो देखियो भने तत्काल हामी चाहिँ उपचार गरेर चाहिँ मान्छेलाई निको बनाइरहेका छौँ।
त्यसको कुनै कहिल्यै अभावको सामना गर्नु परेको छ कि छैन? न किट न औषधि त्यस्तो केही?
त्यस्तो किसिमको त अहिलेसम्म अवस्था छैन सर, त्यो चाहिँ उपलब्धता नै भएको छ।
अहिले अन्तर्राष्ट्रिय निकायबाट जुन सहयोग रोकिएको कुरा गर्नुभयो, के कारणले रोकिएको हो वा यो चाहिँ अब उन्मूलनतर्फ गयो, अब हाम्रो भूमिका छैन भन्ने उनीहरूलाई लाग्यो कि त्यो त्यहाँबाट आएको रकम चाहिँ सदुपयोगभन्दा बढी दुरुपयोग भएको पाइएर चाहिँ त्यस्तो भयो?
हजुर, अब यो सर जस्तै तपाईँको मिलेनियम डेभलपमेन्ट गोल होइन, दिगो विकास लक्ष्य 2015सम्म चल्यो होइन, 2002 2015सम्म।
हजुर।
त्यसमा चाहिँ मलेरिया, एचआइभी लगायतका रोगहरूलाई चाहिँ उहाँहरूले यो रोग चाहिँ नेपालमा होइन यसलाई रोकथाम गर्नुपर्छ यसको भनेर चाहिँ विभिन्न कार्यक्रमहरू बनाएर चाहिँ कार्यक्रम चलाइयो र त्यो चाहिँ अहिले घट्यो। जुन सङ्ख्या थियो त्यति बेला बिरामीको सङ्ख्या पनि घट्दै गइसकेपछि पछिल्लो चरणमा चाहिँ यो एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल जुन बन्यो 2030सम्मको लागि, 15देखि 2030सम्मको लागि, त्यसमा चाहिँ यो कार्यक्रमहरूलाई त्यति फोकस गरिएन। त्यस कारणले वैदिक सहायता पनि त्यसमा चाहिँ अलिक कम भएको हो।
जस्तै अब यो ग्लोबल फन्ड मार्फत चाहिँ जसरी काम हुन्थ्यो त्यो अलिक पारदर्शी नभएको पनि हो कि, वा त्यो रकम कार्यक्रममा खर्च गर्नका लागि त्यो डकुमेन्टेसनमा मात्रै खर्च भयो वा त्यो रकम निकालियो तर त्यो प्रभावकारी जुन हुनुपर्ने हो त्यो ठाउँमा फिल्डमा पुग्नुपर्ने हो त्यो फिल्डमा चाहिँ त्यो खर्च पनि हुन सकेन कि भन्ने खालका गुनासा टिका टिप्पणी पनि बेला बेला त आइरहन्छन्।
हजुर हजुर। अब यो विषय चाहिँ हेर्नु सर, यो चाहिँ मन्त्रालय लेभलको कुरा हो होइन, मैले ठ्याक्कै यहाँ चाहिँ त्यसरी चाहिँ हामी भन्न सक्दैनौँ, विश्लेषण गर्न सकिँदैन।
विश्लेषण
तर चाहिँ हजुरले भने जस्तो चाहिँ दुरुपयोगै भयो भन्ने त होइन होला, तर पनि मलाई लाग्छ के भने तपाईँको यसको चाहिँ म्यानेजमेन्ट पक्षमा अलिक बढी खर्च भयो कि, म्यानेजमेन्ट पक्षमा धेरै खर्च, जस्तै कर्मचारी राख्ने होइन लगायतका चाहिँ परिचालनमा धेरै खर्च भएर चाहिँ होइन जुन चाहिँ टार्गेटेड कार्यक्रमहरू थियो त्यसमा चाहिँ अलिक कम भयो भन्ने मेरो शङ्का मात्रै हो सर।
शङ्का गर्ने ठाउँ छ। हो।
यो ठ्याक्कै मैले चाहिँ यो प्रमाणित गर्न सक्दिनँ, मलाई लागेको विषय मैले यति हो।
अब यो अघि पनि तपाईँले भन्नुभयो सन् 2025 देखि 30 भित्रमा चाहिँ उन्मूलन, यसलाई पुरै उन्मूलन नै गर्ने औलोलाई भन्ने गरेको सरकारी लक्ष्य छ।
हजुर हजुर हजुर।
यो लक्ष्यलाई यथार्थमा परिणत गर्नका लागि यो अवधि पर्याप्त छ कि योभन्दा अगाडि नै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, करिब करिब अहिलेकै अवस्था हेर्नु हो भने पहिलेभन्दा धेरै नै एकदम नियन्त्रणमा छ यो। यसमा चाहिँ थोरै चाहिँ जुन रणनीतिहरू बनाइएको छ यो रणनीति अनुसार चाहिँ काम भयो भने 30सम्मभन्दा अगाडि नै यो लक्ष्य प्राप्त गर्न सकिन्छ।
अहिले पनि हेर्ने हो भनेदेखि खास गरेर तराईका जिल्लाहरू, अलि तल्लो क्षेत्रका जिल्लाहरू, सुदूरपश्चिम क्षेत्रका जिल्लाहरूमा यस सम्बन्धीको जनचेतना ज्यादै कम छ।
हजुर।
ती क्षेत्रमा कसरी काम गर्ने?
अब यसमा चाहिँ जुन अहिले हेर्नुहोस् यो संहिता आइसकेपछि प्रत्येक चाहिँ पालिका भनौँ कि त नगरपालिका कि त गाउँपालिकामा चाहिँ प्रत्येक वडाहरू रहेछ, वडामा पनि स्वास्थ्यकर्मीहरू छन् र ती स्वास्थ्यकर्मीहरूलाई चाहिँ स्वास्थ्यकर्मीको सङ्ख्या चाहिँ अलिक न्यून छ। त्यो वडा स्तरमा स्वास्थ्यकर्मीको सङ्ख्या बढाउनु पर्यो, स्थायी दरबन्दी क्रिएट गर्नु पर्यो र स्वास्थ्यकर्मी परिचालन कम्युनिटीमा, अब चाहिँ समुदायमा, अब चाहिँ स्वास्थ्य चौकीमा बसेर अथवा हेल्थ पोस्टमा बसेर उपचार गरेर चाहिँ हामी यो यस्ता लक्ष्यहरू पुरा गर्न सक्दैनौँ। यसको लागि समुदायमा छिर्नु पर्यो, समुदायसँग मिल्नु पर्यो र समुदाय र स्वास्थ्यकर्मीको चाहिँ संयुक्त परिचालन, संयुक्त एक्टिभिटी भयो भने चाहिँ यसलाई सजिलै सम्भव गर्न सकिन्छ।
अब जनचेतनाकै कुरा गर्ने हो भनेदेखि कसैलाई औलो भइहाल्यो, मलेरिया भयो भनेदेखि कुन कस्तो स्तरको सम्म पनि छ भने हो यो त अलि विपन्न वर्गका लागि, अलि धनाढ्यलाई चाहिँ नलाग्ने भन्ने गरी रोग लाग्दा पनि विभेद खेप्नुपर्ने कतिपय ठाउँमा चाहिँ त्यो खालको पनि छ। यस्तो हो त?
त्यस्तो पक्कै पनि होइन सर, किनभने मच्छरले यो गरिब र धनी चिन्दैन, उसले सबैलाई टोक्ने हो। हुनसक्छ अब तपाईँको चाहिँ अब गरिबका घरहरू साना हुन्छन्, लुगा फाटो जस्तै भनौँ न, यसमा चाहिँ हामी रोकथामको लागि चाहिँ लुगा फुलबाउला लाउनु पर्ने होइन, खुट्टा छोप्नु पर्ने, झुल लगाएर सुत्नुपर्ने लगायतका जुन कुराहरू छन् होइन, त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान चाहिँ त्यो वर्गमा नपुगेको होला, अथवा लुगा फाटो पनि कमजोर हुनसक्छ, झुलको व्यवस्था नहोला होइन, अथवा सँगसँगै चाहिँ घरको अवस्था, वासस्थानको वरिपरि पानी जमिराख्ने, किनभने यो जुन यसका मच्छर छन् त्यस्ता मच्छरहरूको विकास पनि त्यो पानी जमिराख्ने अलिकति फोहोरी ठाउँ होइन, त्यस्तो अवस्थामै अलिक बढी हुने भएको कारणले गर्दाखेरि सायद हुनसक्छ कि त्यो समुदायमा चाहिँ त्यो समूहमा चाहिँ अलिकति बढी सम्भावना रहन्छ। तर ठ्याक्कै चाहिँ मच्छरले त म गरिब र धनी छेड्दैन, हामीले पनि उपचारमा त्यस्तो किसिमको कुनै पनि विभेद गरेका छैनौँ।
औलो नियन्त्रण गर्नका लागि भन्दै बेला बेलामा विभिन्न ठाउँमा यो लामखुट्टे मार्ने औषधि छर्किन्छ, विभिन्न पम्प लगाएर गरिन्छ अनि कतै कतै औषधि छर्किन्छ।
हजुर,
त्यसले त्यहाँबाट निस्केको जुन विषादी हो त्यो विषादीले मानव स्वास्थ्यमा असर पार्ने गरेको हुँदैन? त्यसको विकल्प अन्य कुनै कामहरू गर्न सकिँदैन?
अब सुन्नु सर, त्यही हजुरले यो जुन याद छ होला तपाईँको छर्ने यो औषधि छर्किने काम त प्रत्येक वर्ष पहिलोदेखि नै भइरहेको र अहिले एउटा समय यस्तो आयो कि मच्छरको सङ्ख्या एकदम घट्यो, रोग पनि एकदम घट्यो होइन, र त्यसपछि के भइदियो भने फेरि पछि बढ्दै गयो।
हजुर, हो हो।
बढ्दै गएर स्टडी हुँदाखेरि के देखियो भने, अध्ययन हुँदाखेरि त्यो मच्छरले जुन छर्काउ गरिन्थ्यो औषधि, त्यो औषधि नै पचाइसक्यो, पचायो अनि उसलाई त्यो औषधिले केही असर नपार्ने स्थिति बन्यो।
त उसलाई असर पार्दैन, तर त्यहाँनिर खाना पकाइरहेको हुन्छ, अर्को छेउमा कोही नागरिक बसिरहेको हुन्छन्, पब्लिक बसिरहेका हुन्छन्, उनीहरूलाई चाहिँ त्यो स्वास्थ्य त्यो असर पर्ने गरेको सम्भावना जोखिम देखियो,
है, म त्यही भन्दैछु हजुर, होइन मैले त्यही भनेको हो कि त्यो औषधिले त मच्छर मर्न छुट्यो, मच्छर मर्न मरेन, मच्छर मरेन, मच्छर नमरिसकेपछि अब त्यो दबाई त छरेको छ, घरभित्र छरेको छ, वालमा छरेको छ होइन, विभिन्न मुनि छरेको छ, विभिन्न अब तपाईँको एकदम छरेको छ।
छुट्यो, छोड्यो। हो हो, पानी जम्ने सम्भावित ठाउँमा गरेको छ।
अब फेरि यो कस्तो रहेछ भने यो विषादी तपाईँको यो नाश नहुने क्या, कहिले पनि नसकिने।
हो
जस्तै प्लास्टिक हामी जतिसुकै गाडेर राखौँ त्यो फेरि 10 वर्ष 20 वर्ष पनि त्यो प्लास्टिकै रहन्छ।
हो हो,
त्यस्तै यो विषादी पनि तपाईँ जतिसुकै गर्नुहोस् त्यो सकिँदैन। त्यो पानीबाट बगेर फेरि तपाईँको खोलामा जाने, खोलाबाट फेरि तपाईँको खेतमा जाने, खेतबाट फेरि त्यो बोट बिरुवामा जाने र त्यहाँबाट फेरि मानव स्वास्थ्यमा आउने, यो सधैँभरि त्यो चाहिँ त्यसको जुन रहिरहन्छ क्या त्यो गुणहरू, जस कारणले गर्दाखेरि एकचोटि छर्काउ गर्दाखेरि चाहिँ त्यसको चाहिँ लामो समयसम्म त्यसको रहिराख्ने हुँदाखेरि त्यसले मानव स्वास्थ्यमा चाहिँ असर पर्दै गएको छ।
ए हो। त्यसो भनेदेखि अब त यसको विकल्प प्रयोग गर्ने होला नि त। अब यसको विकल्पमा के प्रयोग गर्ने? मच्छर जम्ने, मच्छर पाउने ठाउँ जहाँ अलि बढी मच्छर पाउँछ भनेर तपाईँहरू बेला बेला अभियान चलाउनुहुन्छ, सार्वजनिक सूचना गरेर पानी नजमाउनुहोस् भन्नुहुन्छ, फ्रिजको पानी फाल्नुहोस् भन्नुहुन्छ, अथवा अन्य विभिन्न गर्नुहुन्छ नि त होइन?
हजुर,
डेङ्गु नियन्त्रण भन्नुहुन्छ, औलो नियन्त्रण भन्नुहुन्छ, यी सबै काम गर्नका लागि जे जे गरे पनि लामखुट्टे नियन्त्रण गर्ने हो।
हो
लामखुट्टे नियन्त्रण गर्नका लागि अपनाइएका उपाय चाहिँ यो चाहिँ झन् जोखिमपूर्ण रहेछ।
हजुर।
अब यसको विकल्प के गर्ने?
अब यसको लागि सबभन्दा पहिलो कुरा त के भने सरसफाइमा ध्यान दिनु पर्यो, हाम्रो वातावरणलाई सरसफाइमा ध्यान दिनु पर्यो। किनभने मच्छरको जुन गुणै छ होइन, पानी जमेको छ, खाल्डो छ, त्यस्तो ठाउँमा चाहिँ बस्ने, तपाईँको एयर कुलर कुरा गर्नु त्यो डेङ्गुको मच्छरहरू होइन, साना साना बट्टाहरूमा यो सहरीकरण हुँदै गएपछि तपाईँको साना साना बट्टाहरू त्यतिकै फाल्ने जुन चलन छ, पानीहरू अब यो पानी मौसम आउन आँट्यो होइन, त्यसले विभिन्न ठाउँमा चाहिँ त्यो मच्छरहरू चाहिँ वृद्धि विकास हुँदै गयो। अब हामीले चाहिँ तपाईँको एउटा चाहिँ मानव होइन चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यो पानी कसरी चाहिँ पानीबाट पानी बच्नबाट जोग्नु पर्यो अथवा त्यस्तो छ भने त्यसलाई सरसफाइ ध्यान दिनु पर्यो। र मच्छरका चाहिँ अरू पनि विधिहरू होइन, अरू पनि विधिहरू छन् तपाईँको, जस्तै झुल के अरे झुल लगाएर सुत्नु पर्यो होइन।
ती चाहिँ सावधानीका उपाय भए होइन, जति पनि भन्नुभयो ती सावधानीका उपाय।
हजुर हजुर हजुर।
तर सरकारले चाल्ने अभियान चाहिँ अब त्यो औषधि छर्कनेदेखि विकल्प अन्य कुनै अरू हुन्छन् कि हुँदैनन्? त्यसको विकल्पमा अन्य कुनै केही छ कि छैन?
अब जेनेटिक इन्जिनियरिङ भन्छ सर है, एउटा चाहिँ मच्छरकै तपाईँको उसको चाहिँ उत्पादन गर्ने क्षमता घटाउने गरी त्यो किसिमको पनि चाहिँ गर्न सकिन्छ। त्यो पनि त्यो भनेको जस्तै हामी चाहिँ खसीले पार्छौँ नि, त्यस्तै मच्छरलाई पनि होइन उत्पादन गर्न नसक्ने किसिमको चाहिँ बनाउन सकिन्छ त्यो जेनेटिक इन्जिनियरिङ मार्फत होइन।
त्यो भनेको चाहिँ के हो, के गर्ने?
त्यो लगायतको प्रविधिहरू अहिले त चल्न कि रिसर्च भइरहेछ, त्यो हामीले यहाँ त प्रयोग भएको छैन। र अहिले तत्कालका लागि हामी सावधानी नै अपनाएर यो काम गर्न सक्छौँ। र भोलिका दिनमा केस बढ्दै गयो भने फेरि तपाईँको जुन डिडिटी पहिले छरिन्थ्यो त्यसको ठाउँमा अन्य औषधिहरू जसको चाहिँ हानि कम छ त्यस्ता औषधिहरू चाहिँ प्रयोग गर्ने चलन चाहिँ अहिले गर्न सकिन्छ।
यो औलो नियन्त्रण गर्नका लागि अहिले नेपालमा सङ्घीयता छ, सङ्घीयता अन्तर्गत तीनवटा तहको सरकार छ।
हजुर।
कुन तहको सरकारको के भूमिका रहन पर्छ?
अब यो चाहिँ राम्रो प्रश्न छ फेरि होइन, किनभने तपाईँको यो सङ्घीयता आउँदै गर्दाखेरि स्वास्थ्यको डिभिजन हुँदाखेरि, स्वास्थ्यको चाहिँ कार्यक्षेत्र विभाजन हुँदाखेरि सङ्घीय सरकारले तपाईँको टर्सरी लेभलको हस्पिटल चलाउने र नीति निर्माण गर्ने लगायतका काम उहाँहरूले गर्नुहुन्छ। प्रदेश सरकारले चाहिँ तपाईँको त्यो कार्यान्वयन गर्नको लागि सहयोग गर्ने, समन्वय गर्ने काम गर्नुहुन्छ भने नितान्त तपाईँको स्थानीय तहले त्यसको चाहिँ कार्यान्वयन गर्छ, काम गर्छ। र अहिले तपाईँको स्थानीय तहमा चाहिँ जस्तै केन्द्रले पनि कार्यक्रम बनाउने, यो कार्यक्रम चाहिँ स्थानीयको चाहिँ बजेटबाट गर्ने भनेर लेखेर पठाउनुहुन्छ। अब स्थानीयमा चाहिँ तपाईँको ठ्याक्कै ठ्याक्कै यो कार्यक्रम गर्ने भनेर कि त पहिले चाहिँ थाहा भयो भने त केही न केही बजेट छुट्छ पनि। अब ठ्याक्कै भोलि कार्यक्रम गर्नु छ, आज पत्र आउँछ स्थानीयको बजेटबाट गर्नु, अब त्यस्तो अवस्थामा कसरी गर्न सकिन्छ, गाह्रो छ। त्यसै कारणले यसलाई चाहिँ ठ्याक्कै तपाईँको वर्षभरिको होइन स्थानीय सरकारले मलेरिया कन्ट्रोल गर्नको लागि अथवा अरू कार्यक्रम गर्नको लागि के के काम गर्ने, त्यसमा के के पैसा छुट्याउने भनेर अग्रिम थाहा हुनु पर्यो। प्रदेश सरकारले पनि अग्रिम चाहिँ तपाईँको व्यवस्थापन गर्नु पर्यो र सङ्घीय सरकारले पनि त्यो किसिमको निर्देशन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। पछिल्लो चरणमा तपाईँको चाहिँ हामीलाई निर्देशन, हामीलाई जुन कार्यक्रम आउँछ होइन, केही रकम चाहिँ सङ्घीय सरकारले पनि पठाउनुहुन्छ, तर स्थानीय सरकारले कुन कुनमा कति बजेट हाल्ने भन्ने किसिमका चाहिँ त्यो प्लानहरू चाहिँ त्यस्तो किसिमको उहाँहरूबाट आउँदैन। हामीले यहीँनिर चाहिँ आवश्यकता अनुसारको हामी प्लानिङहरू गर्छौँ र यस्ता चाहिँ कार्यक्रमहरूमा चाहिँ केही रकम चाहिँ स्थानीय सरकारले बेहोर्नुपर्छ भनेर सुरुमै प्लानिङ गर्ने बेलामै त्यो किसिमको निर्देशनात्मक चाहिँ जानकारी भयो भने त्यसले चाहिँ सहयोग पुर्याउँछ।
अब अन्त्यमा पनि छौँ हामी।
हजुर
यदि औलो नियन्त्रण गर्नका लागि तपाईँले दिएका सुझावसहित अन्य राज्यले कुनै कदम चालेन भनेदेखि यो कतिसम्मको जोखिम हुनसक्छ?
हजुर हजुर
यसले कस्तोसम्मको आम पब्लिकलाई कतिसम्मको कुन खतराको कुन बिन्दुसम्म पुर्याउने गरेको जोखिम छ?
हजुर। अब यो नगर्ने त कुरै भएन सर, रेगुलर रूपमा यो काम भइ नै रहेको छ र अहिले भर्खरै पनि 2025 देखि 2030 को रणनीति पनि बनाएको छ, मलेरिया कन्ट्रोल रणनीति होइन, जसले काम त गर्छ नै। र यदि कथम कदाचित चाहिँ यसको सङ्ख्या बढ्दै गयो भने यसले चाहिँ भयावह रूप लिन्छ। एउटा पनि केस देखियो भने त्यसले धेरै मान्छेलाई चाहिँ छेउछाउको मान्छेलाई सार्न सक्ने सम्भावना रहेको हुँदाखेरि भोलिका दिनमा महामारी भयो भने यसमा धेरै नै मान्छेको मृत्यु हुन सक्ने सम्भावना रहन्छ। त्यसै कारणले गर्दाखेरि हामी सुरुदेखि नै यसको चाहिँ होइन यसका रोकथामको उपायहरूमा चाहिँ केन्द्रित हुनुपर्छ र उपचारात्मक व्यवस्थापन गरेर बस्नुपर्ने हुन्छ र नियमित रूपमा चाहिँ सर्भिलेन्स, समुदायमा सर्भिलेन्स गर्ने काम चाहिँ गरिराख्नुपर्छ।
अब अन्तिममा तपाईँ दमकको स्वास्थ्य शाखाको प्रमुख पनि हुनुहुन्छ, तपाईँ जनस्वास्थ्य सम्बन्धीको विज्ञ पनि हुनुहुन्छ।
हजुर
दमकमा एकजनालाई केस पनि देखिएको छ, अब के गर्नुहुन्छ?
हजुर। अब तपाईँको मलेरियामा हामीले अघि पनि मैले यहाँहरूलाई जानकारी गराएँ कि हामी चाहिँ यो केन्द्रदेखि स्थानीय तहसम्म यो मलेरिया, कालाजार लगायतका रोगहरू, केही रोगहरू छन् जुन चाहिँ नियमित रूपमा हामी त्यसको सर्भिलेन्स गर्छौँ। त्यस्ता त्यो केसहरू देखिरहेछ कि छैन, हामीले डाटा नियमित रूपमा हामीसँग आउँछ। प्राइभेट हस्पिटलले होस्, चाहे सरकारी अस्पतालले होस्, चाहे स्वास्थ्य चौकीले होस्, नियमित रूपमा हामीलाई त्यस्ता किसिमका हामीले उहाँहरूलाई हाम्रो नियमित रूपमा बैठकहरू जुन हुन्छ त्यसमा जानकारी गराएका छौँ। यस्ता केसहरू देखिने बित्तिकै तत्काल खबर गर्नु पर्यो।
होइन, देखिसक्यो, तपाईँहरूले पहिचान गरिसक्नु भएको छ।
हजुर,
पहिचान गरेकोलाई कसरी नियन्त्रणमा राख्ने त, अर्कोमा नसरोस् भन्नको लागि?
हो, तत्काल जस्तै एउटा बिरामी देख्ने बित्तिकै तत्काल हामी उपचारमा लान्छौँ।
त्यसपछि उहाँको सम्पर्कमा रहेका जति छन् मान्छे छेउछाउका घरहरू सबैको जाँच पनि गर्ने काम गर्छौँ।
उहाँलाई अर्को व्यक्तिसँग सम्पर्कमा नजानको लागि, नभेट्नका लागि भनेर क्वारेन्टाइन राख्ने गरेको व्यवस्था पनि हुन्छ कि पर्दैन?
मलेरियामा चाहिँ त्यसरी चाहिँ छैन, तर मलेरिया केस देखिने बित्तिकै तत्काल चाहिँ हामी उपचारमा लान्छौँ र त्यसको वरिपरि उसको परिवार र छिमेकीहरूमा पनि गएर चाहिँ हामी जाँच गर्ने, मच्छरको पहिचान गर्ने काम चाहिँ हामी गर्छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि उज्यालो खबर र रेडियो किङ एफएम हार्दिक आभार व्यक्त गर्दछ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्नो समय दिनुभएको छ, हामीलाई यहाँ बोल्ने मौका दिनुभएको छ र केही कुरा चाहिँ जनतासम्म पुर्याउने एउटा चाहिँ मौका प्रदान गर्नुभएकोमा यहाँलाई धन्यवाद।
र औलो रोग विज्ञानले जित्न सक्ने रोग हो, तर यसका लागि आवश्यक छ नीति, पारदर्शिता अनि समुदायको सहभागिता र प्रभावकारी कार्यान्वयन। सत्य संवादमा हामी यी र यस्तै खालका सवालहरू उठाउँदै आएका छौँ। आजको सत्य संवाद यति नै। हामी भोलि अर्को प्रसङ्गमा अर्कै अतिथिसँग फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुली सहित हाम्रो सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्ते।